सो हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा फेरि। आजको भिडियोमा चाहिँ हामी सिन्स र फरको बारेमा केही बुझ्न जाँदैछौँ। कुन बेला सिन्स युज गर्ने र कुन बेला फर युज गर्ने आजको भिडियोमा कम्प्लिट जान्नेछौँ है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, सबै बुझिनेछ। ल सुरु गरौँ। सिन्स कति बेला युज गर्ने, फर कति बेला युज गर्ने, त्यसको लागि फर्स्टमा हामी एउटा पिक्चर हेर्छौँ। यो पिक्चर हेर्नुहोला। यो पिक्चरमा देख्नुभएको छ होला एउटा लाइन। त्यो लाइनले चाहिँ के जनाउँछ भन्दा टाइम फ्रेम जनाउँछ, टाइम जनाउँछ। जस्तो यो लाइनको फर्स्टमा एउटा सर्कल छ, यो सर्कल भनेको टाइम फ्रेम हो। जस्तो सिन्सले चाहिँ स्टार्टिङ पोइन्टलाई फोकस गरेको छ, यहाँनिर स्टार्टिङ पोइन्टमा एउटा सर्कल छ भने फरले चाहिँ यो पुरै ड्युरेसनलाई बताउँछ। ल एकचोटि डिफ्रेन्स हेरौँ। Since talks about the starting point of an action. एउटा कुनै पनि एक्सनको स्टार्टिङ पोइन्टलाई चाहिँ सिन्सले जनाउँछ भने फरले चाहिँ त्यो पुरै पिरियड ड्युरेसनलाई चाहिँ, ड्युरेसनको त्यो एक्सनको ड्युरेसनलाई चाहिँ हेर्ने काम गर्छ। जस्तो सिन्स चाहिँ वेनको क्वेसनमा लाग्छ भने फर चाहिँ how लङको क्वेसनमा चाहिँ युज गर्ने गरिन्छ। अनि सिन्स चाहिँ कुनै स्पेसिफिक टाइम जस्तो इयर, डे, क्लक टाइम भयो भने चाहिँ सिन्स युज गर्छौँ भने कुनै पिरियड अफ टाइम, कुनै ड्युरेसन बताउनु छ भने चाहिँ हामी फर युज गर्छौँ। जस्तो इक्जाम्पल हेर्न सक्नुहुन्छ, सिन्स 2020, स्टार्टिङ पोइन्ट 2020 भयो। 2020 भनेकै स्टार्टिङ पोइन्ट हो। सिन्स 2020 भनेको चाहिँ 2020देखि भने। अब यता फरको हेरौँ, फर 2 आवर्स, 2 घन्टादेखि, त्यहाँनिर एउटा ड्युरेसन भयो, 2 घन्टादेखि अहिलेसम्म भनौँ न है। अनि सिन्स मन्डे, सिन्स मन्डे भनेको सोमबारदेखि, सोमबार चाहिँ मन्डे चाहिँ हाम्रो यहाँनिर स्टार्टिङ पोइन्ट भयो। सिमिलरली यता for 3 days, for 5 years भनेको तिनीहरू चाहिँ ड्युरेसन भयो। केही इक्जाम्पल हेरौँ। I have lived here since 2020, म 2020देखि बसिआएको छु। सो 2020 भनेको चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट भयो भनेपछि यतापट्टि फरमा चाहिँ I have lived here for 5 years, 5 वर्षदेखि म चाहिँ यहाँ बसिरहेको छु भन्ने बुझिन्छ। ल केही इक्जाम्पल हेरौँ सिन्स लगाएर। सिन्स चाहिँ कुन बेला युज गर्ने भन्ने यहाँनिर मैले क्वेसन पनि बनाएको छु र त्यसको एन्सर पनि छ, साथसाथै नेपाली ट्रान्सलेसन पनि छ है त। ल एउटा क्वेसन हेरौँ, Since when have you lived here. यहाँनिर सिन्स चाहिँ कम्पलसरी छैन, यदि सिन्स लगाउनु भयो भने चाहिँ हजुरको क्वेसन चाहिँ अलि उपयुक्त, अलि राम्रो सुनिन्छ है त। ल यसको एन्सर कसरी दिने? I have lived here since 2015। 2015 भनेको चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट भयो। तपाईँ यहाँ कहिलेदेखि बसिरहनु भएको छ? यस्तो क्वेसनमा चाहिँ हामीले यसरी एन्सर दिन सकिन्छ। नम्बर 2मा जाऊँ, Since when has she been working, उनी कहिलेदेखि काम गरिरहेकी छिन्? एन्सरमा चाहिँ हेर्न सक्नुहुन्छ, she has been working since Monday. Monday भनेको स्टार्टिङ पोइन्ट हो, त्यहाँनिर कुनै पनि ड्युरेसन छैन, मन्डेदेखि काम गरेकी हुन्, के बिचमा के गरेन् त्यहाँनिर कुनै एउटा ड्युरेसन छैन। यस्तै गरी अरू चाहिँ आफै हेर्नु होला, भिडियोलाई पज गरेर हेर्नुहोस्। ल फरको पनि कुनै केही इक्जाम्पल हेरौँ। जस्तो फरमा चाहिँ हामीले how long question use गर्छौँ भनेको थियौँ अघि ड्युरेसनमा होइन। ल एउटा फर्स्ट इक्जाम्पल हेरौँ, How long have you lived here, तपाईँ यहाँ कति समयदेखि बसिरहनु भएको छ? यसको एन्सरमा चाहिँ कसरी दिनु पर्यो? I have lived here for 5 years, म 5 वर्षदेखि बसिरहेको छु। त्यहाँनिर स्टार्टिङ पोइन्ट त छैन, तर पनि 5 वर्षदेखि गरिरहेको छु भन्ने कुरा जनाउँछ है त। ल अर्को इक्जाम्पल हेरौँ, How long has she been working, उनी कति दिनदेखि काम गरिरहेकी छिन् भन्ने भएपछि अनि यसको एन्सरमा चाहिँ she has been working for 3 days, 3 दिनदेखि काम गरिरहेकी छिन् भन्ने बुझ्यो है त। अनि यहाँनिर he C it आएको छ भने हामीले ह्याज प्रयोग गर्छौँ भने they, we, you अथवा मोर देन वान पर्सन छ भने चाहिँ हामी have use गर्छौँ है त। केही इक्जाम्पल छन्, आफै हेर्नु होला भिडियोलाई पज गरेर। ल भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। Bye bye.